फलेको मुला हेर्नुहोस् त, आमामामा नि। फालाङ्गे मुला भनेर चाइना मात्रै फलेको देख्छ, मेरो हात जत्रो रहेछ। गाइस, हेर्नुहोस् त है। अब यसको चाहिँ सिन्की बनाए पनि हुन्छ, अचार, अनि यसको चाहिँ गुन्द्रुक बनाउँछु। अनि फोटोग्राफको। अनि यो मेरो सानो कोठेबारीको सिमरा छ, हिजो यति टिपेको छु हो। अहिले सर पर आमाहरूलाई पनि पुऱ्याइदिएँ ल अहिले ल। यस्तै लठरङ्ग भयो के अरे यो। यहाँ त भएको छ, टिपेको यहाँ छ। त्यो उयो पनि भएन के त्यो। पालङ पनि कत्रो भएछ है, बिउ त्यही हुन्छ हेर न पालङमा। यहाँ मेरो कोठेबारी। अनि मुला चाहिँ साह्रै नै है हाम्रो हेर त।
हात जस्तै छ गाइस।
हात जत्रो। म मोटो मान्छेको हात जत्रो। यो हेर्नुहोस् न, यो त झन् लामो। यहाँ त के गरेको? कत्रो छ हेर्नुहोस् त। आयो राम्रो। हेर्नुहोस् है। ए हो, अब यसको चाहिँ उयो बनाउँछु, गुन्द्रुक बनाउँछु। हो, आमामा, छुरीले काट्नुपर्ने रहेछ। भाँच्नु नसक्ने भएको चाहिँ भोलि ओइलाएर कताको गुन्द्रुक बनाएर देखाउँछु हो। अनि मुला छ। अनि अब यो फुलहरू त्यस्तो भइसकेको छ, यतै छ अरू त सबै। अब म हात धुन्छु ल त्यो मुला छोएर चाहिँ हो। सानो कोठेबारी छ, के भन्नु गाइस, गाइस, गाइस। त्यो मुलामा खिच्दैन फोकस, त्यो मुलालाई गर्ने यता छोड्दा।
हेर्नुहोस्।
मुला त फल्दो रहेछ हाम्रो है।
बारीकै गाइस हामीहरूको।
हामी गाइस चाहिँ किन भन्नु? गाइस, बस गरेर भन्नु। गाइस। त्यसो भन्छ सबले हो। गाइस भन्छ, हाँस पनि उठ्छ। त्यो गाइस भन्नु साथी हो, फेसबुकको अब होइन साथी हो भन्छ कसैले। हेर्नुहोस् त मुला, आमामामा। यो चाहिँ म गुन्द्रुक हाल्छु। अनि यो सानो बैगुनहरू पर्छ, फेरि यसलाई गोल्नुपर्छ।
गाइस, के दामी है गाइस। अलिकति इसकी चाल चली गई, इसकी चाल चली।
सिमरा मैले यसरी ल्याएर रोपेको छु, खानु।
सिमरा फल्दैछ पनि।
यता, यता, अन्त यता हौ, के गरेको यता? अब बाई सावित्री, सावित्रीले गरिदिएकै।